सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ, तर यो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हामी सबै सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा उहाँको 304औं जन्म जयन्ती मनाइराख्दा नतमस्तक भएर शिर झुकायौँ र सम्मान अर्पण गऱ्यौँ। यद्यपि उनी त राजा थिए। त्यसैले कुर्सी त केही होइन, कर्म महत्त्वपूर्ण कुरा हो। उहाँले नेपालको एकीकरण गर्नुभयो, हामीले उहाँको कर्मको खातिर हाम्रो शिर झुकाएर सम्मान गऱ्यौँ। यो बिचमा त कति राजा आए, कति राजा गए। त्यसैले तपाईँ राजा हो कि होइन, तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ, तपाईँ कुन सरकारमा हुनुहुन्छ, तपाईँ कुन प्रधानमन्त्रीको पदमा हुनुहुन्छ महत्त्वपूर्ण कुरा होइन। प्रधानमन्त्री त बीपी कोइराला पनि हुनुभयो, तर कति अरू कस्ता कस्ता प्रधानमन्त्री हुनुभयो। किन बीपीलाई सधैँ सम्झिन्छौँ हामी? केही छ होला नि त, त्यो कर्मले हो, कुर्सीले होइन। त्यसकारणले प्रधानमन्त्रीका कुर्सीमा को को कति बसे त्यसको मतलब हुँदैन, कुर्सी साँच्चीकै त्यति महत्त्व होइन, तर त्यसमा रहेर गरेको कर्म सबभन्दा महत्त्वपूर्ण हुन्छ। हेर्नु, हाम्रो पनि देशमा चुनाव हुँदैछ। मलाई पनि के थाहा छ भने म 6 महिनाको लागि मन्त्री हुँ भन्ने म क्लियर छु। सञ्चार मन्त्री 6 महिनाको लागि हो। अब त्यसपछि नयाँ सरकार आएपछि नयाँ सरकारलाई हामीले हस्तान्तरण गर्छौँ सरकार। र फागुन 21मा चुनाव हुँदैछ। म तपाईँहरू यस्तो इन्फ्लुएन्सर हो, सचेत प्रोफेसनलहरू हो तपाईँहरू, नेपालको राम्रो सम्पत्ति हो तपाईँहरू। म के आग्रह गर्छु भने यो नेपाल किन बनेन तपाईँ हामीलाई थाहा छ। यति राजनीति, अति राजनीति, यति निकृष्ट राजनीति नेपालमा भयो कि म केन्द्रमा भयो, त्यसपछि मेरो परिवार केन्द्रमा भयो, त्यसपछि मेरो गुट केन्द्रमा भयो, त्यसपछि मेरो पार्टी केन्द्रमा भयो, त्यसपछि मेरो अलायन्स केन्द्र, गठबन्धन केन्द्रमा भयो, त्यसपछि मात्रै देश र जनता अन्तिममा आए। त्यो भएर देश बनेन। त्यसैले यो चुनाव आउँदैछ, फागुन 21 को चुनावमा राम्रो नेतृत्व ल्याउनु पर्यो। अब राम्रो नेतृत्व नल्याइकन हुँदैन। कुनै पनि पार्टीमा, जुनसुकै पार्टीमा हेर्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो पार्टीभित्र राम्रो नेतृत्व ल्याउनको लागि तपाईँहरूको भूमिका इन्फ्लुएन्सरको रूपमा, प्रोफेसनलको रूपमा, सचेत नागरिकको रूपमा चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। अब पनि हामी राजनीतिका र नेताहरूको दास नबनौँ, अन्धभक्त नबनौँ, हनुमान नबनौँ। कसको कारण बनेन भन्दा अस्थिर राजनीतिको कारण बनेन, अस्थिर राजनीतिको कारण बनेन। त्यसैले हामीले अब चेन्ज ल्याउनुपर्छ। मुलुकले चेन्ज खोजेको छ, परिवर्तन खोजेको छ। र म यहाँहरूलाई अन्तिममा आग्रह गर्न चाहन्छु, प्लिज भोट फर चेन्ज। देश बन्छ र त्यो देश हाम्रै पालामा बन्छ र हामीले बनाउनुपर्छ। तपाईँ त्यहाँ बसेर योगदान गरिराख्नु भएको छ, हामी यहाँ बसेर योगदान गर्छौँ। हामी सबै सँगै मिलेर देश बनाऊँ हाम्रै पालामा।